के गर्ने, जेठानी भएर खान पनि सजिलो रहेछ। खायो मजाले, खाएको थालमा चुठो। अनि देउरानी छँदैछ नि माझ्नलाई भन, न चुलो लोटाउनको पिर न भाँडा धुनको पिर, सबै कुरा गरिदिने यी म यहाँ कमारी छँदैछु, उसलाई के पिर भयो के ऊ भयो, आनन्द होइन। बिहान कसैले नपाएको एउटा मुसाको छाउरा जत्रो पाखा के रे बच्चालाई त के भन्ने त्यस्तो भन्न त, त्यही पनि अब रिस उठेपछि बच्चा न बुढो म त भन्न मन लाग्छ। त्यहीलाई स्याहार गरे जस्तो गरो, नाटक गरो, बसो मजाले, के पिर के शोक के चिन्ता। बिहान पनि त्यस्तो छिरोमा म घाँस काट्न गएँ, बच्चा रुन्छ बच्चा हेर्दै भात पकाउँछ भनेर ससुराले गरेको थिए के अरे। अनि अब यी घाँस काटेर आउँदासम्म भातै पाकेको थिएन, उही आफै आएर भोकाएर हतार हतार भात बसालेको, आफै पस्केर खानिदिएको। भान्सा गर्ने भनिसकेपछि त पस्किने खुवाउने छोरछोरी कसले पाएनन् र, छोरछोरी बाह्रै मास चेपेर बसेर पनि साध्यै हुन्छ। झोलुङ्गो के का लागि बनाएको त्यत्रो त्यत्रो मान्छे बोलाएर, झोलुङ्गो गराइसकेपछि त त्यहीमा तन्काम्ने हो नि त। बाह्रै मासा काखमा लिएर त कजारा खान पल्केको नि, कजारा खान म त सिधै हो, त्यो बाङ्गा टुङ्गा कुरा पनि जान्दैन। अर्कालाई कजारा खान पल्केसी किन गर्न पर्यो र, मजाले कज्जिन्छन्। मलाई के पिर भयो भनौँ, घिचेर मरो। ठाडा कति हुन्, कति खाएको रहेछ कुनि, बिहानभरि घर बस्दै एउटामा होइन दुईवटामा होइन, कचिउरै कतिवटा खान के खाएको रहेछ, चुर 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 चुर। उही तरकारी पकाएँ भन्ने चाहेको चाहे गर्ने, जतिखेर पनि चाहेको चाहे। भान्सा भाग लाउने बेलामा यति पनि हुन्न, पहिल्यै चाहेर एउटैमा चाहे त हुन्थ्यो के रे नि, कागती निचरी निचरी खाएको रहेछ। यी यस्तो सिँगै कागती फालेर मरेको छ, कति अलक्षिणी आतुन छ। म त अचम्मै पर्छु, यस्ता पनि हुँदा रहेछन् मान्छे। कस्ताका छोरी हुन् कुन्नी, बाआमा नि कस्ता छन्, संस्कार नि के दिएका हुन्। हाम्रा बाआमाले त कुन्नी पहिले अर्काका घर जानुपर्छ भन्दै दुनियाँ सिकान्थे के रे, यिनकाले सिकाएनन् कि। जसलाई जसो गर त्यसै गरेर पुग्ने पनि रहेछ, के गर्ने अब।
किन गुनगुन गरेको हौ सुन त?
किन गरेछु र, किन गरेछु, किन गरेछु?
उहाँ बाबु फेरि रोको रोइ गरेर सुत्न बस्न दिँदैन।
च्याप्नुमा त जानु रोह भने किन फेरि यहाँ
तिमी फेरि यहाँ भुत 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 गर्छौ। छोरा जाऊ, म माझ्छु।
माझिसके त अब के माझ्छु भनेर देखाउनलाई आउन पर्यो।
यति भाँडा माझ्न नि के भुत भुत गर्नु पर्यो त नि?
के को यति भाँडा यति भाँडा बाह्रै मासा यति भाँडा भनेर हुन्छ? के टाउको नुहाउन लगाएको हो र माथि माथि पाइप ठडाउने?
छोरा म आफै माझ्छु। यति भाँडा माझ्नलाई पनि
छिड्का आयो कि यहाँ, छिड्का आयो।
आउँदैन क्या आउँदैन।
किन आउँदैन त्यो?
छोरो जाऊ तिमी,
कसले माथि माथि ठडाएर माज्छ भाँडा? म त्यो जेठान सेठान नभनी भुतालिदिउँला है म त
तिम्रो बल छ भुतालिहाल्छौ नि। एउटा पनि बच्चा नजन्माइकन अहिलेसम्म यत्तिकै बसेको बल देखाउन नखोज क्या।
देखाउँछु नि।
म पनि
पहिला बाटा उ गर्ने, बाटा भसी पो बल्ल अरू राख्न सजिलो हुन्छ, राम्रो हुन्छ।
अनि जान्ने मान्छेले अघि नै मस्काउनु पर्थ्यो नि त त्यसलाई।
बुद्धि खै र बुद्धि। भातको त्यत्रो त्यत्रो चोइला फालेको छ,
आफै फाल्छौ त मिठो भन भन्दै,
मैले फालेको ढङ्गले पकाउनु पर्यो नि मिठो हुनलाई। कसैले नपाएको एउटा पाएको, बाह्रै मासा त्यही चेपो बसो, त्यही चेपो बसो।
तिम्रो त्यही बनाउने ढङ्ग छैन। अब के गर्नु,
छैन हाम्रो त त्यो तिमी जस्तो कहाँ सिकी सिकी आएको हो त नि हामी त ढङ्ग हुनलाई। खै उता लगाउने
आफू गर्न नि नसक्ने गनगन गर्ने अनि अर्काले गरेको नि चित्त नबुझ्ने।
नगरेर कसले गर्दैछ र? होइन म पनि त बिहानभरि घाँस काटेर आएको, घर आउँदाखेरि त भात तरकारी पाकेर बसेको राम्रो लाग्छ नि त जसलाई पनि।
अब भ्याएसम्म त गरेकै त छु त।
भ्याएसम्म नभ्याउने चाहिँ के हो र?
तिमी पनि पहिले जन्माएर देखाउ न, अनिखेर थाहा हुन्छ।
दुनियाँ नानी भारी बोक जिउमा बोकेर भारी बोकेर निबेकी गरेर पनि खाखान्, तपाईँ चाहिँ त्यति अब भात पकाएर दिन सक्नुहुन्न?
पकाइ त रहेछ नि, टाइमै नभई 8 बजे तिमीलाई कसले पकाएर ठिक्क पारिदिन्छ त?
त्यही त 8 बजे दुनियाँको मेला जाने बेला भइसक्यो, तिम्रो घर 8 बजे छ बल्ल। कस्ताको छोरी हुन् कुन्नी, अरूका त जेठानीले।
जति भन्नु छ मलाई भन क्या, किन बाउआमालाई कस्ताका छोरी कस्ताका
म त हजुरबालाईसम्म छुने हो, भात यस्तो गरेको छ, बुद्धि कहाँ छ र?
खाना पाइन भन्छौ, खाऊ न त अब त्यही।
खाए भयो नि, माझे भयो।
हेलो हजुर, अँ दाइ खाएँ, काममा छु ल, म पछि गर्छु है। आज 13 गते हो। अँ ल ल, अहिले एकछिनमा कल गर्छु दाइ है। ल एउटा काम लगाएको
एकछिन काम गरेपछि फोन आइहाल्ने रहेछ फेरि।
आउँछ त के गर्नु त नि, हाम्रा मान्छे छन् आउँछ, हाम्रा दिदीबहिनी छन्, भोलि पुऱ्याइदिन आउँछु भने छन्, भेट्न आउँछन् हामीलाई। तिम्रा जस्ता कोही नि नभएका केही नि नभएका भए पो
त्यही त, तिम्रो त संसारै छ नि, हाम्रो त कोही पनि छैन।
छ। को छन् र तिमीहरूका त?
हामी त जन्मेकै एक्लै हो,
किन एक्लै जन्मिन पर्यो र बेहोरा एकल काटे भएपछि एक्लै जन्मे भन्दा पनि व्रत एक्लै भइन्छ।
तिमी त साथी लिएरै जन्मेको होला होइन?
धेरै रिस नउठाउनु है, मैले यही जुठो लोडोले हानेर यहीँ जाकिदिउँला मुन्टो सुन्टो फेरि।
तिमी जाउ क्या जाउ, यस्तो रिस गरी गरी काम गर्नु पर्दैन, जाउ तिमी सुतिबस।
म त सुती बस्न खोज्छु त, घाँस पनि त गएर काटेर ल्याइदिए हुन्थ्यो नि त।
ल्याइहाल्छु नि म, भ्याएसम्म त गरिहाल्छु त।
भ्याएसम्म कहिले भ्याउने रहेछ
पहिले त म बच्चा नजन्मेसम्म त मैले नै गरेको हो, तिमीले गरेको थिएन।
गरेको। पानी कतिखेर जान्छ, अलि बन्द गर्दै गर्दै गर्ने। अर्काको पोइको कमाइले मजाले खाएर रमाएर बस्नु छ, आफ्नो पोइ उहाँ बिरामी भएर के भह भन्दै पैसा कमाएर साँच्नु छ, थाहा नपाएको हो र।
तिमीले नै संसार धानेकी छौ नि, हामीले त के गरेको छ र? जति गरे नि अरूले गरेको देख्दिनौ, तिमीले नै मात्रै गरेको देख्छौ, तिम्रै बुढाले मात्रै गरेको देख्छौ।
भोलि 14 गते मेरो दिदी आउने हो, उहाँ सातो बाटोसम्म ल्याइदिन्छन् रे उसले, दाइले नुवाकोट गएनन् भने सातो बाटोसम्म दाइले ल्याइदियो भने अलिक छिटै आउँछन्, घर बेलैमा सरसफाइ गरेर राख्ने।
गरेकै त छु नि, सधैँ त मैले त गरेको छु नि, तिमीले गरेछौ त? तिमी त्यही छ्यास्स यसो गोठा गएको जस्तो गर्ने त्यही त हो नि।
त्यही त जस्तो गर्ने, अरू त तिमीले गर्दैछौ।
मैले भ्याइ नभ्याइ बच्चा रुवाई रुवाई भए नि आफैले गर्नुपर्छ।
धेरै मलाई गिजगिज गिजगिज गर्ने होइन है,
तिमीले पाएको भए पो तिमीलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर बच्चाको आमा हुन।
कसैले नपाएको उसैले पाएको, त्यही चाटेरै बसेर पुग्ने भएदेखि किन फेरि भात खाएको?
तिमी पाएर देखाउ न त खै।
हामीलाई नै पाएका हुन् हाम्रो आमाले त, ए हामीलाई लिँदै निवेकी गरेर हुर्काएका हुन्, अर्काको पोइको कमाइ धुतेर हुर्काएका होइनन् क्या।
त्यही त, तिमी त यत्तिकै यत्रै जन्मेको होला नि, कहाँ सानो भएर जन्माएको होला त? सानोमा
उयो आफ्नो पोइ पनि किन उहाँ बस्नुहुन्छ त नि दाइ? कम्पनी राम्रो छैन, बिरामी हुनुहुन्छ, दुनियाँ कुरा गरी गरी किन बस्ने? बोलाए भइगयो त, यहाँ दाइले छोरो हेर्दैछ, तपाईँले घरको काम गर्नु होला।
त्यो घरको काम मात्रै गरेर खान आउँदैन होला।
खाना आउँदैन उहाँ बसेर नि कुन सा कमाउनु भएको र?
म एउटाले खाँदा त यहाँ तिमीले कति नखाएको जस्तो गर्छौ, झन् दाई पनि आएपछि झन् कोही छोड्न नसकेर।
त्यसो भएदेखि त उहाँ बसेर कमाएर पठाउनु पर्यो नि त, किन बिरामी भयो भन्ने त नि बाह्रै मासा
अब बिरामी भएपछि बिरामी भयो भन्नु पऱ्यो नि,
हो त नि, बाह्रै मासा बिरामी भएर फेरि किन बस्ने त नि अर्काको ठाउँमा? आए भयो त लुरुक्क लाएर घर।
यसो अलिअलि भए नि पैसा भइरहेछ नि त। अब
के भए खोइ फेरि किन देवरलाई महिना पछि पैसा पठा भन्ने त?
सबै देवरकै पैसाले मात्र घर चलिरहेछ।
कसको पैसाले चलेको त नि? धारो बन्द गर्ने।
तिमीले कहिले पनि यहाँ घरको समस्या टार्नु परेको हुनु पर्यो नि, तिमीलाई थाहा हुन त। एक रुपियाँ कहिले केही किनेर ल्याउनु परेको होइन, सबै अर्काले गरिदिन्छ।
पहिले मैले खेतबारी गरेर धान रोपेर ल्याएको छु, लोग्नेले कमाएर ऊ गरेर पठाएछन्, अरू के गरिदिन पर्यो तिमीहरूलाई?
अनि
मस्का छैन त,
कहिले केही तिमीले एक रुपियाँको किनेर ल्याएको छौ र अनि कति पर्छ भनेर तिमीलाई थाहा हुन्छ?
किन थाहा हुन्न?
नुनको रेट कहाँ पुगिसक्यो, तेलको रेट कहाँ पुगिसक्यो, चिनीको रेट कहाँ पुगिसक्यो।
अर्काको बोईको कमाइ धुतेर ल्याएर
त्यो त अब महिनाको 10,000 पठाइदिएर महिनाभरि पुर्याउन कति गाह्रो छ तिमीलाई थाहा छ?
थाहा छ, तोरी ल्याएर पेलेर राखिदिएकै हो त्यत्रो माइत बोक्दै पठाउँदै गरेपछि त
तिमीले कहिले केही किनेको हुनु पर्यो नि, वर्षभरिलाई पुग्छ होला, वर्षभरिलाई पुग्छ होला त्यति तोरीले होइन?
महिना पछि मेरो लोग्नेले पठाइदिने, 6 महिनालाई खान पुग्ने गरी 6 महिना पठाएको पैसा जम्मा गरेर अरू बाँकी 6 महिनाको जम्मा गरेर 6 महिना चलाउन सक्दैनौ?
10,000 तिम्रो बुढाले पठाइदिन्छ, मेरो बुढाले पनि 10,000 महिनाको पठाइदिन्छ।
पठाउँछन् पठाउँछन्, कति पठाएछन् मैले देखेकै छ।
अनि 10,000ले महिनाभरि
रिस गर्छ बाबु देउरानीले, नभन्नु त्यसलाई, नभन्नु त्यसलाई भनी भनी।
4-5 जनालाई
तपाईँको अङ्कल आउन नपाए पनि अङ्कलको तर्फबाट भतिजलाई त केही त किनिदिन पर्यो नि, शर्म नभएकाहरू।
नचाहिने नचाहिने कुरा गर्छिन्। जस्तो आफू त्यस्तै सोच्ने अरूलाई पनि।
साइकल रे अझ साइकल, कसैको नभएको साइकल चाबु त्यही भने हौ।
जन्मिन नपाई साइकल भने होला मैले। नचाहिने नचाहिने हावा हावा कुरा गर्ने तिमी त, तिमीलाई त कुरा गर्न त कसैले पनि नभ्याउने रहेछ। झन् आफ्नै बहिनी जस्तो सम्झ्यो झन् नहुने रहेछ।
जन्मेर भुइँ छोड्न नपाएको नहुनेलाई कुन्नी के भन्थ्यो, त्यस्तै झैँ भुइँ छोड्न पाएन साइकल रे के रे।
अङ्कलको तर्फबाट रे।
तिम्रो सोचाइमा त्यस्तो परेको होला, तर मैले त्यस्तो भनेको छैन। नचाहिने नचाहिने कुरा नगर।
भनेको नभनेको शून्य ख। हाम्रो कानले त तावा लडेर किन उहाँ आएर थेचारेको?
तिमीलाई देखाउनु, तिमीले केही कुरा पाउँदिनौ मलाई गाली गर्नलाई, अनि त्यही देखेर भए पनि यसो कुरा पाउँछौ नि गाली गर्न पाओस् भनेर त्यहाँ ल्याएर देखाएर राखिदिएको।
बुद्धि कस्तो छ बुद्धि। माझ्ने यो पनि
माझौँला नि हो, माझौँला, माझ्नै निकालेको हो।
माझ्ने भनेर उहाँ लगेर कसले राख्छ?
माझ्नलाई ल्याउँदै थिएँ अघि, बच्चा रोएर फेरि त्यहीँ छोडेर गयो।
बच्चा पनि धन्न रुँदो रहेछ।
के गर्नु अब, मुख भएको जन्मिया त मुख नभएको जन्मिया भएदेखि रुने थिएन होला। तिमी चाहिँ मुख नभएको जन्माउ,
जन्माउँछौँ हामी त, तिमीहरूका जस्ता आमै गालपारा बाबै गालपारा बच्चै गालपारा जन्माइन्न हामी त।
आनन्द हुन्छु।
भाँडो बन्द गर गर्ने भन्ने छ है मैले, भोलि बिल तिर्ने बेलामा फेरि
यसमा फेरि यो फेरि अलि राम्रोसँग घोट्नु नि त, यो एउटा गएको छैन। उही घोटी मस्काइस् भन्दा मस्काएँ भन्ने आफैले गरेको राम्रो हुन्छ, फेरि के गर्ने र अब?
गर्ने नि त, मैले हात बाँध्दै छैन। यता हो नि मस्काउने,
मस्काइहाल्छु नि, सधैँ त मैले मस्काएको हो, आज एक दिन मस्काएर सधैँ गरेको जस्तो गरौ तिमीले।
त्यही त।
तिमीलाई आफै चारा भाँडा माझ्न पनि मुतकै पहिरो छ तिमीलाई त।
तिमीलाई चाहिँ छ नि मुतको पहिरो, मलाई त किन हुने हो र, म त गरेकै छु।
मान्न नि जान्नु पर्यो नि, यसरी धारामा खलल्ल माझेदेखि हुन्थेन। ए मैले के न कति न काम गरेँ भन्ने सारा दुनियाँलाई देखाउनलाई एउटा एउटा गरेर यति यति गरेर खिसिक खिसिक गरेर माझेपछि कहाँबाट हुन्छ त नि?
साबुन लाएर मान्ने त, साबुन लाएर।
पहिले यो कालो त जानु पर्यो नि त यसले गरेर।
ससुरा भनाउँदा पनि कहाँ मरेको हो कुन, भात घिच्न पाएन, घाम डुल्न ठिक्क हो नि, छुट्टाएर राख्दै त हुन्थ्यो नि।
हेर न ससुरालाई बोलेको ढङ्ग बुहारी भएर।
बोल्छु नि,
भोलि पर्सि तिमीले पनि छोराछोरी पाउलौ, तिम्रा पनि बुहारी आउलान्, त्यस्तै व्यवहार गर्दाखेरि तिमीलाई कति मन दुख्छ।
कति टेन्सन भएको म त, कति टेन्सन भएको छ्या।
तिमीलाई जस्तो टेन्सन त सारा दुनियाँलाई भएको छैन होला।
म त कहाँ जाने र के गर्ने, म त बौलाउने कि म त झुन्डिने कि म त के गर्ने, म त के गर्ने भने जस्तो भए म त। ए बा बा
दुनियाँ छिमेकी नहसाउ क्या, कता गफ गर्न जानुभयो होला बुढाबुढी मान्छे, सधैँ घरमा थचिएर बस्न पनि त मन लाग्दैन नि।
आयु फेरि अपुरो छ आयु।
किन बोला, के भयो?
एक वचन बोलाउँदा बित्तिकै कुरा गर्न पाएन टुप्लुक्कै, फेरि कति लामो आयु हो छ्या।
अनि किन बोलाएको त नि, नआउने भए? अचम्मकै मान्छे, नआउँदा नि नहुने, आउँदा नि नहुने।
म त दिक्क परेँ के बा, मलाई जात्ता बित्ति टेन्सन भयो।
बाबा पनि भन्ने, बाबाले सुनेपछि बोला आएपछि फेरि बोलाउनु बित्तिकै खुट्टा आए पनि भयो। के को टेन्सन पऱ्यो, के भयो?
टेन्सन दुनियाँ टेन्सन छ यहाँ, के टेन्सन भन्ने हो? यस्तो गरेर बसेर भइन, यो घरको काम नि मै, गोठको काम नि मै, मैलाई दुनियाँभरको खेपन, मलाई दुनियाँभरको टेन्सन भन्दा छुट्याइदिनु।
कस्तो?
त्यो पानी सहित राख्न हुन्न क्या, साबुन पग्लिन्छ।
छैन क्या, छैन पानी।
गेडो मुठी टिपेर दैला मुनि फाल्ने हो, अलक्षिणी बुहारीलाई केले पाल्ने हो भन्थे हाम्री हजुरआमाले हाम्री आमालाई। यो त्यस्तै त छिन् जेठान नसिक।
होइन होइन,
यसको थुतुनो चाहिँ सिलाइदिनु क्या बाबुहरू,
छुट्याउने भन्छ, यो छुट्याउने चाहिँ के चाहिँ छुट्याउने भने
ऊ अलग्गै पकाएर खान्छन्, म अलग्गै पकाएर खान्छु, तपाईँ भोरुवामा बस्नु एक एक महिना।
घरुवामा
छुट्याइदिनु क्या बा, छुट्याइदिनु, यसको रहर पुरा होस्
अनि यत्रो विधि चिन्ता पर्ने, तनाव पर्ने, के चाहिँ भयो र के चाहिँ भयो?
के हुन्न, बाह्रै मासा खालि छोरो कहिले सुतेन अरे, कहिले बिरामी भरे। बिहान म 4 बजेदेखि त उठेर धन्दा गर्ने, उसको छोरो ऊ उठ्यो भने छोरो उठ्छ भनेर ऊ 7 बजे उठ्ने, फेरि बिहान ल तपाईँले चाहिँ बिहान फेरि बच्चा भएको मान्छेले खाना बनाउँछ त उहाँ गएर काम गर भनेर मलाई उहाँ काम गर्न पठाउनु भयो। उहाँ काम गर्न गएर आउँदाखेरि घर भात तरकारी चाहिँ पाकेको छैन, भोकले आउँदाखेरि अनि कति मान्छेलाई दिमाग खराब हुन्न, एउटा काम सम्हाल्न पर्दैन। तपाईँ किन गाउँमा लुखुर लुखुर हिँड्ने, घर तै नाति चेपेर बसे हुन्न, नपाउँदासम्म त नाति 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 गरेर मर्न लाग्नु भएको थियो त, अब पाइदिएपछि फेरि चेपेर बसे हुन्न।
अहिले अलिकति खानु पाएको थियो, अलिकति सुको पाएको थियो, सुको उम्ले होइन।
भन्नुभयो। ए यो कहिले 4 बजेदेखि उठ्या छ? उठ्ने त मभन्दा पछि त यही उठ्छ जहिले पनि। 4 बजेदेखि कहिले उठे?
यता सुन, यता सुन नानी, यता सुन मेरो कुरा। अब सुको बौला कि दुखो बौलाको हो? बिहानै बेलुका काम के हो, दिउँसोको काम के हो?
माइतीमा छाक टार्न गाह्रो थियो रे, यहाँ आएर खानापारा मार्दै किन?
तेरै माइती चाहिँ करोडपति, त्यही भएर तेरी आमा अस्ति आउँदाखेरि मेरो सुन चोरेर लिएर गएकी।
अहिले नचाहिने नचाहिने हावा हावा कुरा नगरौ।
बोल्दिनँ भन्दा भन्दा बोल्न बाध्य नपार हो है मलाई।
अहिले न सुन भएको जस्तो नाटक गर्छ, भएको जति बेचेर खाइसके। अहिले
एउटा जाबो फुलीको टुक्रा त चोरेर लाने कि छोरी हो यो गतिली छे।
आफैले कता लुकाइस् होला न्यु पारेर, अनि बाहना बनाउँछस् धेरै। केही भन्न नपाएर त्यति भन्नलाई न्यु पारेको कुरा उठे, कुरा पार्न त कोहीले
लगाइदिने बिहान
होइन तपाईँले तपाईँको जेठी बुहारी पारी छ भने त्यहीसँग बस्नु, मलाई यही गोठमा भयो भने बस्न दिनु न त।
भ्याउँदैन।
सामान छुट्याइदिनु, मेरो दाइजोमा परेको चिज दिनु, तपाईँले कोरीले जोडेको सम्पत्ति पनि चाहिए छैन मलाई।
रहर पुऱ्याइदिनु क्या बा, रहर पुऱ्याइदिनु, छुट्याइदिनु। एउटा खाना बनाउनलाई
कोहीले कमाएको समय चाहिएन भन्छ, छुट्याइदिए भन्छ। त्यस्तो बहादुर त आफै शुद्ध कमाएर खान जानु नि।
किन जाने नि मेरो लौङ्गेले ल्याएर पञ्चे बाजा बजार हुलेको सिक्री औँठी लगाएको बिर्स्यौ?
एउटा
खूब गमक्क परेर लाएको थियो त त्यो
सिक्री औँठीलाई
हो र त नि, ऊ बाको औँलै पछि औँठी सिक्री पनि ऊ घाँटीमा कत्रो बडो रहेछ, बेचेर खाएको।
बेलामा त। त्यो बेचेर खाएको हो कि कालो राखेको के थाहा भएर।
बिहेको बेलामा एउटामा खाने दाना त दिएन, जन्तीलाई फुर्ती गर्छ। अहिले सिक्री औँठी रे
तल
एउटा भात पकाउने ढङ्ग छैन, छुट्याइदिनु क्या, अनि कसरी बनाएर खाने रहेछ अनिखेर थाहा हुन्छ।
टन्नै लगाएको छु मैले। बुहारीले छुट्यायो भन्दा छुटिने हो। अंशुको माग्ने मालिक चाहिँ को हो? ल मालिक लिएर आउनु, को ल्याउने? छोरा ल्याउने?
त्यही गुन्द्रुकेको छोरो ल्याएर खाने होला नि त, बाह्रै मास त्यही गुन्द्रुकेकोमा गएर बस्ने हो के रे? कुनै कान्छो छोरो नै को हो भनेर हल्ला गर्छन्।
गुन्द्रुक सुन्द्रुक नभन है बुहारी।
सासूलाई मारेको कारण नि त्यही गुन्द्रुकेलाई ल्याउँछु भनेर हो रे, पछि छोराहरूले ल्याउन नदिएका हुन् रे।
त्यो मुखमा जे जे आए पनि त्यो पुट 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 नबोल, अलिक ठिक साइडमा बोल।
बोल्न चाहिँ सक्ने रहेछौ क्या तिमी?
यो कुरा बोल्दाखेरि यो हुन्छ भनेर बोल्नु मात्रै बोल।
ए भएको कुरा बोल्न म त डराउन्न, दुनियाँ गामले भनेको कुरा हो, मैले मात्रै बनाएर बोलेको कुरा होइन के रे। घोचो ठडिए जस्तो नठडिनु के, संस्कार छैन तपाईँका माइतीको, ठाडा गामबाट आएको हो।
छोरो ल्याउँछ
तिम्रै छ संस्कार त, तिमी नै संस्कार भएको छौ। त्यो तिमीलाई चाहिँ अनि यस्तै संस्कार सिकाए बाउआमाले, यसै गरी ससुरासँग मुखमुखै लाग्ने।
आफ्नो अन्यायको विरुद्ध त बोल्न पर्छ, कतिसम्म सहने हो त नि। यताको उही कामै प्यारो किन परे होइन?
तिमीलाई अन्याय चाहिँ कसले के गरेको छ?
बिहान 4 बजीदेखि उठेर मैले काम गर, बाहिर गएर काम गर, फेरि घर आउँदा भात पाकेको छैन, फेरि भात पकाऊ, फेरि उसको छोरो रोयो रे, फेरि आफैले जुठो लोटाएर फेरि खाएको भाँडा माझ, अनि फेरि अब गाईलाई कुँडो पानी गर्न जाऊ, ऊ यहीँ चेपेर बस्ने।
कुन दिन उठ्यौ 4 बजे? कुन दिन चाहिँ 4 बजे उठ्यौ तिमी भन त?
जहिले पनि त 4 बजे उठ्छु नि।
उठ्यौ 7 बजे उठेर 4 बजे।
त्यो गफ मात्रै हो क्या। उहाँ ढोकामा घाम आउने बेलासम्म सुतेर बसेको हुन्छ। 7 बजे उठ्छ, 9 बजेपछि मुखै नधुकिने भात खान्छ। यस्तोले बिहानै 6 बजे उठेर म काम गर भन्छ। अलिक लाज छैन बोल्नुलाई? जे पनि हुन्छ है।
त्यही गुन्द्रुकेसँग लागेको कुरा भनिदिएको, बुढो रिसले चुर पऱ्यो। अब दुनियाँलाई थाहा भएको गुन्द्रुकेसँग लागेको रङ्गे हात भेटेका हुन रे, तल्लो घर साइलाले के को कुरा गर्छौ?
गुन्द्रुके सुङ्ग्रुके नभन, अलि मुख अलि सँगले बोल।
चाहिँदो नचाहिँदो कुरा गर्ने फेरि।
उही जमाईलाई जिउ जिउ गरेर कामै प्यारो हुने, बिहान उठेर नबोली काम गरिदिए, ऊ जेठानीलाई नि केही नभनी गोठको काम नि आफै, घरको काम नि आफै गरिदिए, जेठानी नि खुसी, ससुरो नि खुसी। अब घरको काममा अब मैले सक्दैन, बाहिरको काम मैले गरेपछि घरको काम तैँले सम्हाल न त भनेर कुरा गऱ्यो भने अब दुखी। अब
ए नगर क्या तिमी, नगर बा, भोलिदेखि ऊ बच्चा हेरिदिनु तपाईँ, म गोठा जान्छु। उसलाई 2-3 महिना गोठा जानु परेको के नगर्नु परेको जस्तो छ। यहाँभन्दा अगाडि त मैले त गरिरहेको थिएँ सधैँ।
गऱ्यौ गऱ्यौ जहिले नि मैले गरेँ मैले गरेँ भनेर देखावटी कुरा चाहिँ नगर है, मलाई फेरि पारो तातेर आउँछ। खालि को गाम्लेले देखेको अगाडि एक थोक काम गरे जस्तो गर्ने, गामले भित्र पसेपछि फेरि आफू पनि थपक्क लाएर बस्ने कस्तो बेहोरा छ।
यता सुन न बुहारी,
धेरै आइमाईले जस्तो कुरा नकाट्नु भयो तपाईँ पनि।
भागभन्दा धक्को ठुलो हिँड्नु लाग्यो खुट्टा लुलो भन्थ्यो एउटा बुढाबुढीले उखान, त्यही हो, कुरै मात्रै जाना छ।
छोडिदिनु क्या बा,
हो त नि, मेरो कुरै मात्रै छ, तपाईँहरूले गरी खाने क्षमता छ भने मलाई छुट्याउन किन डराउँछौ त नि? उ यो छुट्टिएर बसेपछि त घरको काम कसले गरिदिन्छ र भुँडी हो र पम्रा भनेर डराएका त हो नि।
बुहारीले अंशले भन्दामा म अंश
मैले अंश थोडी न मेरो नाममा पास गरेर ले भनेछु, तिम्रो घर बोकेर हिँड्छु म?
ए पास गरेर म खोज्छु कानाबाट दुध खाएको हो।
मैले पास गरेर ले भनेछु भनेको के? मैले के घर बोकेर हिँड्छु? एउटा कोठा मेरो नाममा गरिदेऊ पो भनेको हो त।
बहस
मौखिक हिसाबमा गर भनेको बुद्धि हुन पर्यो नि, गुन्द्रुकेले बुद्धि खाइछे।
राम्रोसँग काम गऱ्यो, राम्रोसँग काम गऱ्यो।
छोडिदिनु के बा, छुट्याइदिनु किन तपाईँ?
यता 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 सुन न, राम्रोसँग काम गऱ्यो भने कोठा हो त, घरै सिँगै छ नि त, घरमा बस्नु मिल्दैन, उसलाई कोठामा।
त्यही त, राम्रोसँग काम गरेर सबैलाई चिराउन पर्यो। मैले चिराउन पाएँ अब खुसी भौ, घर पनि तिम्रै भयो, नत्र भने अब के हो र तिम्रो भने भइगयो, दिक्क लाग्दो छ।
होइन होइन, के चिराउने भने, चिराउने भने के
खुवाउनी
खुवाउने,
धेर संस्कार भएको मान्छे यस्तै हुन् क्या बा, आफूभन्दा ठुलासँग बोल्ने तरिका यही हो।
तिमी जस्तो मुखमा लिप्रो कसी कसी पेटमा छुरा हान्ने चलन छैन, जे हो त्यही मुखमा भन्दा कसैको जाति नभइने रहेछ के। उही तपाईँले जस्तो अगाडि लिप्रो पारेर बा भन्ने, पछाडि कस्तो छ त मोरो भन्दै मोरो हाल्ने गर्न पाए जाति भइन्थ्यो के अरे। अब आफू त मुखैमा जे हो त्यो प्याक्क बोलिदिने बानी छ, अनि किन जाति भइन्थ्यो त?
चिराउने सिराउने चिराउने सिराउने खुवाउने खुवाउने नभन बुहारी।
जस्तो आफू त्यस्तै सोच्छौ अरूलाई पनि।
कसैले कसैले खुवाउँदैन, आफूले आफै खान्छ।
खुवाउन त किन खुवाउन पर्यो, कोचाम्न त कोचिहालिन्छ आफा आफै। अब त्यही हो त नि, कमाएर ल्याएर टकार दिन पर्यो क्या यहाँ। टकार दिएपछि खान त कसले जान्दैन र, जसले पनि जान्दछ। अब
किन कमाएर ल्याएर खुवाएको जस्तो नि, संसारै उसैले धानेको जस्तो।
त्यही त हजुरले धानिदिनु भएको संसार।
एक पैसा कमाउनु जाने छैन, एउटा काम गर्नु जाने छैन, कमाएर ल्याए खाने। आफूले नि गर्नुपर्छ क्या बुहारी, आफूले नि गर्नुपर्छ।
क्या म अहिले टाउकोमा हानेर
त्यहाँ त्यो टाउकोमा हान्छु, टाउकोमा पिट्छु, अंशले भने भरमा, सम्पत्ति लिए भने भरमा। तिम्रो बाउ लगभगको छोरा होइन, चान्चुनेको छोरा होइन। चिनेछ मलाई म को भन्ने कुरो? चिन्नु त चिने, बा भन्ला, बाको कुनैले कुनैले हल्लाको भरमा नहल्लिने मान्छे
त्यही गुन्द्रुकेले हल्लाएर हल्लिन्छु भन्नु नि।
गुन्द्रुके गुन्द्रुके अरू भन्नु जाने छैन। हेर बुहारी, गुन्द्रुके सुन्द्रुके नभन, राम्रोसँग बोल्नु बानी सिक। त्यही हो प्राप्त।
होइन के बा, मलाई पनि त दिक्क लाग्छ नि त, कति मैले मात्रै घरको काम गर्ने, बाहिरको काम गराउने आफै, घरको काम गराउने आफै। बुझ्नु न तपाईँ पनि।
घरको काम गर्नुलाई अर्का काम गरे हो,
म एउटैले किन गर्ने त नि, तपाईँको जेठी बुहारी छैन
एउटाले गर्ने हो, अर्का काम गर्ने हो। लो ठिक छ, जेठानी देउरानी मिलेर सल्लाह एक दिन गर्नु जाने होइन।
त हो त नि, सल्लाहमा आउने आउन परेन। जतिखेर पनि मेरो छोरो रो मेरो छोरो रो भन्दा चेपेर बस्ने, न भात पकाइदिने न बाहिरको गर्ने, अनि रिस उठ्दैन भनेको
छोरो रुन्छ छोरो रुन्छ, बुहारी रुन्छ, के छोरी रुन्छ छोरी रुन्छ, काम गर्ने काम गर्नुपर्छ।
हो। भन्न पर्यो नि त त्यो जेठी बुहारीलाई।
त्यो कुराहरू सहमति वार्ता त कसले गराउने?
कसले गराउने त? जेठो मान्छेले गराउने हो क्या मुली मान्छेले?
जेठो मान्छेले त के, जेठो मान्छेको त के छ घरमा, के छ कसो छ, बाहिरी व्यवहारी मिलाउने मात्रै हो।
व्यवहारी एक पोका नुन लिएर आउनु हा।
ए व्यवहारी मिलाउने मात्रै हो। घरको काम त कसले गराउने त? आज के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने, अब के गर्ने हो दिदी, अब गर्ने के गर्ने हो बहिनी भनेर सल्लाह गर्नु चाहिँ छैन। अनि एक्कासी चाहिँ नाकमा चाहिँ ठस त्यो गोगन सामु जस्तो बटारेर हुँदैन है नानी हो। अलि विचार गरेर बोल। बोल्नुमा धेरै समस्या छ, धेरै चिजको खाँचो छ।
उहिले सासूलाई
आशा लामो छ, जिन्दगी छोटो छ। छोटोमा पनि समयमा सबै कुरो प्रक्रिया मिलाउनु पर्छ। मुखले मात्रै प्याट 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 बोलेर ठुसेर ठुसो गरेर कहिले पनि
बुहारीले मारेर ससुरोलाई बुहारी फरार भइरहे भनेर समाचार आउला के। अलि मलाई धेरै एकदम तातो रिस गराउने होइन। मैले भनेछु, मैले के गलत भनेछु? मैले भनेछु बस दिदीलाई पनि काम गर्ने मेसो मिलाइदिनु, मैले मात्रै कति भित्र र बाहिरको काम गर्ने, यदि दिदी त्यही बाबु नै चेपेर बस्ने हो भनेदेखि ठिक छ त छुट्याइदिनु, म मेरो गरेर खान्छु, उनी उनको गरेर खान्छन् भन्ने कुरा हो। ए यसो रे उसो रे, मलाई चिन्या छ रे, के चिन्न पर्यो? के अरे ऊ तल्लो गाममा ऋण खाएर हिँडेको ऋणिया हो भन्छन् दुनियाँले, ठगेर खाएको ठग हो भन्छन्, दाजुभाइलाई जग्गामा मारेको हो रे, उत्तिकै त्यही पापाले बेलैमा स्वास्नी मरी छोराहरू उगोलाउन सकेनन् भनेर दुनियाँले भन्छन्।
यसो गर। सबै कुरोमा सब
के चिन्ने हो त्यहाँभन्दा? ठग, चोर, गुन्द्रुकेसा लाएको, स्वास्नी मारेको।
यही हो तिम्रो बाउ आमाले दिएको संस्कार बुद्धि यही हो।
तपाईँको पहिचान यही हो। मेरो बाबुआमाले दिएको संस्कार होइन, तपाईँको पहिचान चाहिँ यही हो क्या।
ए पहिचान,
मलाई चिन्या छ गरे होइन, तपाईँलाई त्यही ठग, चोर, गुन्द्रुकेसा लागेको, स्वास्नी मारेको यही भनेर चिन्छन् तपाईँलाई।
ओहो यही हो बुहारीको बुद्धि। बुहारीको भनेको त 32 गुणा लक्षण हुनुपर्छ।
त्यही त ससुरोलाई तेरो ससुरो चोर हो, तेरो ससुरो ठग हो भन्दा नि मेरो ससुरो होइन भने म लक्षण कि भएँ के रे? किन चोर्यौ त नि बा जग्गामा, किन दाजुभाइलाई मार्यौ, दाजुभाइको अंश त बराबर बाँड्न पर्छ नि त भनेर भन्दा चाहिँ संस्कार भन मेरो होइन।
कसैको 2 पैसा मारेर नै खाएको छैन, कसैको एक चिम्टी जग्गा मारेर नै खाएको छैन।
त्यसो भएदेखि एउटै कोखबाट जन्मेका तीन भाइ, तपाईँको जग्गा यति धेरै, दुई भाइको जग्गा त्यति थोरै चाहिँ कसरी भयो?
दुइटै मिहिनेत र परिश्रम गरेर पैसा कमाएर ऊ त्यो तलको गैरापाटी पछि भिन्दा बसेर लिएको,
कुन जग्गा किन्नु भएको तपाईँले ल भन्नु त? उफ, लिएको भिन्दा बसेर हामीलाई थाहा छैन, लिनुहुन्छ भिन्दा बसेर।
भिन्दा बसेर लिएको। अहिले के कसले सिकायो त तिमीलाई? यो पनि भाइ मारेर खाएको, त्यो पनि भाइ मारेर खाएको भनेर हुन्छ?
जसले नि भन्छ, सासूले नि भन्नुहुन्थ्यो जिउँदो हुँदासम्म
भन्छ, त्यो आफूले बनाएको कुरा हो।
बनाउँछु, मैले थाहा पाउँछु भाइ मारेर खाएको भनेर, के म आथेर
यतिका प्याट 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 कराउने मान्छे त जसले पनि कुरा लाउँछ होला नि।
लाउँछन् नि भाइ मारालाई बुहारी मार्न के पिर भयो?
कसैको 2 रुपियाँ खाएको छैन।
एउटै कोखबाट जन्मेर हुर्केको भाइलाई त मार्नै रे, अब अरू त झारपात त किन
मारा छैन, चाहिएको कुरो मात्रै बोल है बुहारी। त्यो मुख छ भने जे पनि बोल्न पाइँदैन। मुखले त के बोल्ने थाहा छ? हरि बोल्ने, राम बोल्ने, सरस्वती बोल्ने, जप्ने,
तपाईँले चाहिँ हरि र राम बोलेर बस्ने बेला भयो। ती ठगेर खाएका दाजुभाइको धन सम्पत्ति फिर्ता गरिदिनु, काल नआउला परान नजाला।
त्यही भन्नु जाने छ, विरोध गर्नु जाने छ, नचाहिँदो कुरा बोल्नु जाने छ।
गर्छु त विरोध, गर्ने काम गरेपछि विरोध गर्छु त। अझै म नेता हुन्छु रे, बुद्धि हेर्ने हो भने एउटा गाई पैसाको छैन नेता।
ओहो, मेरो ससुरा बाउले जोडेको यता सुन, मेरो ससुरा बाउले जोडेको सम्पत्ति कसको लागि रहेछ त?
सङ्गठन गराउन पर्यो रे अझ।
मेरै लागि रहेछ, मेरै छोराछोरीको लागि, बच्चाको लागि रहेछ।
त्यस्तो त दुनियाँलाई ठगेको सम्पत्ति हामीलाई चाहिए छैन। उ त्यही भएर त तपाईँको जेठो छोरो उहाँ परदेशमा गएदेखि तको बिरामीको बिरामी, बिरामीको बिरामी, कहिल्यै सन्चो नि हुन्नन्, न घर फर्केर आउन सक्छन् न उहाँ बसेर कमाउन सक्छन्। बाउको पापले बाटै पाएनन् छोराहरूले। होस पुऱ्याउने अझै पनि धर्म गर्न सिक्ने कर्म पाइन्छ। अनि यही हो
तिमीले जानेछ धर्म, यही हो धर्म सिक्ने। उहाँ बाहिर त दुःख पायो होला, 100 डिग्रीको घाम होला, बेलामा त्यहाँ बाउ छैन, आमा छैन, पकाउने छैन, माया छैन, दया छैन, सबैले त्यहाँ पेले होला, धपेटी भएर पो त्यो बिमारी हुन्छ, ज्वरो आउँछ त।
यस्ताका कुरा।
कस्तो संस्कारको बुहारी, कस्तो संस्कृतिको बुहारी हो? बाबाआमाले यही सिकाएको हो कि यही भन्नु भनेको छ कि? सप्रिने घरको बेलुकाको सल्लाह, बिग्रिने घरको बिहान सल्लाह भन्थ्यो बुढाबुढीले। यही हो, बिचमा आएर सल्लाह गर्ने। बिचमा के को सल्लाह मिल्छ? कोही पूर्व गएको हुन्छ, कोही पछि गएको हुन्छ। काहीँ नभएको बुहारी कस्तो दिनमा भित्राइएछ मेरो बुहारी पनि। बा फेरि यस्तै बुहारी चाहिँ छोरालाई मन परायो। ए बा, ए छोरा, म अर्को राम्रो इमान्दारी स्वभाषी बिहे गर्छु भन्दा यही बुहारी मनपर्छ, नल्याई छोड्दिनँ भन्यो। ल्याइन भने झुन्डेर मर्छु भन्यो। अल्लो गर त भनेर छोडेको। अहिले घरमा पनि ससुरालाई पनि गाँडा, देउर देउरानी पनि गाँडो, घर चकनाचुर बनायो बुहारीले। म यो बुहारीसँग अब बोलेर साध्यै पनि छैन, बोलेर कुरा पनि खाँदैन, म हिँडेँ।
हेलो, हजुर, के गर्ने हो र? बसिरहेको छु, खाना बनाउँदै थिएँ। त्यही खाना त हो त, अब बच्चा हेर्दै चाहिँ अनि खाना पनि बाहिरको काम पनि गर्न त सक्दिनँ म त। त्यही घरको काम अलिअलि खाना बनाइदिने चाहिँ गर्छु। पहिल्यैबाट मैले त्यत्रो त्योभन्दा 5-6 वर्ष अगाडि आएर चाहिँ त्यत्रो दुःख गरेँ सबै, त्यो नहुँदाखेरि घरको पनि बाहिरको पनि, अनि अहिले पनि सबै मैले गर्नु पर्यो, त्यो किन भित्राउने हो र त्यसलाई? त्यही त। अनि म त अब गोठो सोठो त जान सक्दैन, त्यही घरको काम खाना चाहिँ बनाइदिन्छु। बच्चा रुन्छ, त्यही पनि कोही बेला त खाना नि बनाउन भ्याउँदैन, आएर गाली गर्छ। अब के गर्नु? त्यही हो, सम्झाउनु तपाईँको बुहारीलाई नि सम्झाउनु, बालाई नि सम्झाउनु। अब के भन्ने हो र मैले भनेर मान्ने खालको नि हुनु पर्यो नि तपाईँको बुहारी। उफ्रु उफ्रु गर्छ, ए उसकै बुढाले मात्रै धेरै धन सम्पत्ति कमाएको छ अरे, उसकै बुढाले पालेको छ अरे सबैलाई अब भन्छ। अनि तपाईँ पनि खोइ के हो के हो? अब खर्च त बराबरी गरेको हो नि, उसले एउटा नुन पनि किनेर ल्याउनु परेको होइन, पैसा अहिले कति पर्छ नुन भुटुन किन्न भन्ने कुरा थाहा छैन, सबै खर्च मैले टार्नुपर्छ ल्याउने कुरा चाहिँ। अनि त्यही भएर सबै पैसा मैले खाएको जस्तो गर्छ नि तपाईँको बुहारीले। ल हौ ल, सम्झाउनु, झ्याउ लागिसक्यो मलाई, दिक्क लाग्छ मलाई त, सक्दैन म सबै काम गर्न। खाना चाहिँ बनाइदिने हो, अरू काम गर्न सक्दैन म। बच्चा रुवाउँदै बच्चा हेर्ने कि अरू काम गर्ने कि, त्यो नआउन्जेल सबै काम म एक्लैले भ्याएको हुँदै हो बच्चा नभएसम्म। ल जे जे भन्नुहुन्छ भन्नु, दिक्क लाग्छ मलाई त। कसलाई के भन्ने, कसलाई सम्झाउने, दिक्क लाग्छ।
ए यस्तो बारीतिर झार। ए कसको फोन आएछ? ए छोराको फोन आएछ। हेलो, अँ भन न बाबु, भन ल, के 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 भन्ने पर्ने भन त ल। पहिला तिम्रो कुरा सुनौ अनि म भन्छु के। अँ ए यता सुन न, अब मैले घरमा मिलाउनु त मिलाउनु खोज्या हो, यस्तो नगर उस्तो नगर भनेको थिएँ मैले भो। अब के गर्ने त? जति भने पनि लाग्दैन, तेरो बुढी त्यस्तै छ, खालि भने मान्दैन, कसैको कुरा सुन्दैन। जे जस्तो भए पनि अलिकति कुरा खाने कुरा सुन्ने भएको भए पो यसो राम्रोसँग गफसफ मिल्छ। अब मैले त यता सुन त, मैले भनिसकेँ, मिलेर बस राम्रोसँग बस भन्दाखेरि मानेन। खालि अब यसो खालि तेरै बुढीको जिद्दी छ। अँ त्यो मैले भन्न भन्ने नि एकपल्ट तिमी आफैले सम्झाउ न सम्झाउ, मैले त सम्झाउनु सम्झाएको, भन्नु भनेको हो। अब मेरो कुरा नखाएपछि न छोराको कुरा खान्छ कि बुहारीले? ल एकपल्ट सम्झाउ त। ए ल ल यता सुन न, म अब नाति हेर्छु, नाति हेरेर राम्रोसँग काम गर्छु। अब बुहारीहरूलाई चाहिँ यसो सम्झाउने काम गर त छोरा, ल अलि राम्रोसँग सम्झाउने, फेरि बाउलाई एउटा कुरा छोरालाई एउटा कुरा गर्ला नि, त्यो गर्नु हुँदैन। जस्तो छ त्यस्तै, मिल्छ भने मिल्छ भन्नु, मिल्दैन भने मिल्दैन भन्नु, बस भने बस भन्नु, जस्ता जस्ता कुरा ल्याउ त मलाई। ल ल ल ल अहिले फोन राखेँ है, ल ल छिट्टो गर नि। फेरि छोराले त फोन गरे है तै, मैले भने नमानेपछि अब छोराले भने चाहिँ मान्छ कि? अब छोराले भने नि मानेन भने के गर्नु त? अब मेरो केही पनि लाग्दैन, मान्नु चाहिँ पर्ने हो। नाति हेरेको भए पनि अब दुईवटा बुहारीले बराबर काम गर्थ्यो। अब एउटाले घरमा बस्ने, एउटा चाहिँ बाहिर बस्ने रिस त किन नउठ्नु भयो, मेरै गल्ती हो। अब म दुइटै बुहारीलाई बराबर काम लगाएर म घरै बसेर नाति हेर्छु। अब यही काम गर्नु पऱ्यो, यति चाहिँ नगरी भएन। के गर्नु, म ठुलो मान्छे भएर ठालो भएर बस्ने, एउटा चाहिँ मरिमरि काम गर्ने, एउटा चाहिँ घरमा बच्चा हेरेर बस्ने। अब म बुढै जस्तो नि, म बुढोले मात्रै हेर्दै आएर खेलाइदिए भए त फुक्का त हुन्थ्यो नि, काम त दुइटा साथी पनि हुन्थ्यो, हलुका नि हुन्थ्यो, गर्नु सजिलो नि हुन्थ्यो। बारी अनि तिमी त बाहिर बसिरहेको छौ, नाति खोइ त?
हजुर। नाति भित्र सुताइरहेको छु बा।
ए अहिले सुतिरहेको छ?
भर्खरै सुताएको।
अब यता सुन बुहारी।
हजुर।
अब यहाँभन्दा उता जे भयो भयो, अब चाहिँ म नाति हेर्छु होइन, अब म पनि काम नगर्ने, तिमी पनि घरमा बच्चा रुयो भने घरमा बस्ने, बरु एउटा बुहारी मात्र हैरान तोच हैरान भयो। अब किनभने अब अलिकति हाम्रो पनि गल्ती भयो, हामीले पनि मिलाउन सकेन। अब चाहिँ के गर भने म नाति हेर्छु बुहारी है, अब तिम्रो जेठानी देउरानी भएर सम्पूर्ण घरदेखि लिएर खेत, खेतदेखि लिएर बारी, बारीदेखि लिएर गोठसम्मको सरसफाइ अब ठ्याक्क मिलेर अब गर्नु पर्यो काम।
गरिरहेको त छ नि बा, नगरेको थियो त पहिले त्यो कान्छीलाई नभित्राउँदाखेरि पनि त सबै काम म एक्लैले गरेको थियो, नगरेको थियो कि गरेको थियो तपाईँले नि देख्नु भएको थियो त, गरेको थिइनँ मैले।
होइन?
अब अहिले नि गर्न त गरिहाल्छु नि। अब तपाईँ पनि बच्चा नहेरिदिने, गाउँ गाउँ हिँड्ने, अनि त्यो त झन् छुँदै छुँदिनँ। अनि मैले अब त्यो बच्चा रुवाउँदै अब मेलातिर जाउँ भने नि कसरी जाने, बच्चा बोकेर जाउँ भने नि त्यत्रो सानो बच्चा कसरी बोकेर जाने, त्यही गाह्रो भएर पो त मैले यहाँ उ गरेको। अब बेला बेलामा त रुन्छ, अब रुएपछि अब यताउता गर्नु परिहाल्यो, त्यही भएर कोही बेलामा खाना बनाउन ढिलो हुन्छ, ऊ खाना बनाएन भने गाली गर्छ। अनि तपाईँले हेर्दै घर बस्दै हेरिदिएको भएदेखि त गरिहाल्थ्यो नि, नगर्ने हो र? पहिले एक्लैले नि सबै काम गरेको हुँदै हो।
यता सुन है बुहारी, म एउटा कुरा गर्छु तिमीलाई है। तिमी जेन जेठी बुहारी हो, पहिला भित्रको नि हो है। तिम्रो बालबच्चा पनि छ। अब उसको किनभने अब अहिले उसको त बालबच्चा पनि छैन, भोलि त बालबच्चा हुन्छ नि, पक्का पक्की त हुन्छ।
हुन्छ।
भएको बेलामा त्यतिखेर ओहो यस्तो यस्तो समस्या पर्न छ, मैले जेठानीलाई व्यर्थै भनेछु भनेर पछ्याउनु पर्छ। त्यस्तो दिन चाहिँ अहिले उसको आएको छैन, आउँछ नै, पक्कै आउँछ, नआउने कुरो होइन। त्यो बेला सम्झिन्छ। अहिले किनभने अब घर परिवार मिलेर काम गर्नु।
ए गरौँला नि, गर्न त अब नगर्ने त कहाँ हो र, गरेकै पनि छु। अब कोही बेलामा त उठ्न पनि अलि ढिला भइहाल्छ, रातभरि बच्चा रोएर सुत्न दिँदैन। अब तपाईँहरू पो थाहा पाउनुहुन्न, अब उठ्दा नि उठ्नुहुन्न। म त अब बच्चा रुवाएर यत्तिकै बस्ने कुरो हुँदैन, कोही बेला रातभरि बोकेर नि बस्नुपर्छ रोएको बेलामा। अनि अब रातभरि बच्चा रोएर सुत्न नदिएपछि बिहान अलि ढिलोसम्म सुत्नु परिहाल्यो, सुतिन्छ, अलि ढिला हुन्छ उठ्नलाई। अनि त्यति बेला पनि मै गाली खानु। यसो कोही बेलामा त यसो हेरिदिउँ है भनेर कोहीले भने त हुन्थ्यो नि, अब तपाईँहरू भन्नुहुन्न। अब उसले त झन् छुँदा नि छुँदिनन्।
ल ल बुहारी, जे हुनु भयो अब मैले भनेको कुराहरू मान्नु, अब म नाति हेर्छु।
छुनलाई त अब छुने खालको बेहोरा हुन पर्यो नि।
ल ल जे भयो भयो, ल अब त्यो बुहारी अब जसरी हुन्छ घर व्यवहार टक्क मिलेर बस्नु पऱ्यो है।
मिलेकै त छ नि बा, नमिलेको कहिले छ त?
मैले पहिल्यै यही भनेको हो क्या, मिल्ने मिल्ने, मैले नमिल्ने भनेको होइन, पहिल्यै मैले मिल्ने भनेको।
ए भगवान्, मैले गरेको छुइनँ त, गरेकै त छु नि।
के जहिले नि म घाँस काटेर आउँदा यहाँ भात तरकारी नपाकेको हुने त्यो त तपाईँले भन्ने हो नि त बालाई।
कोही बेला त अब बच्चा रोएको रोइ गर्छ त।
कोही बेला होइन, तपाईँले जहिले त्यस्तै बाना गर्नुहुन्छ कि भात खाएर सकेपछि यो पनि थाकेर मेला गरायो नि आफै भान्सा छिर, उता गरायो नि आफै भान्सा छिर, मेरो पनि त ज्यान हो, मलाई पनि त गाह्रो हुन्छ नि।
गर्नुहुन्छ।
के तपाईँको छोरो हुर्केर मलाई पाल्ने हो र? भोलि मेरो पाउने बेलामा तपाईँ आएर गरिदिनुहुन्छ र?
ए पाउ न त, तिमी पनि पाउ, आनन्द हुन्छ त नि, अनि थाहा हुन्छ क्या तिमीलाई पनि कति गाह्रो हुन्छ भनेर।
थाहा हुने होइन क्या तपाईँ जस्तो कोही कोही आइमाई फेरि एकदम बाना गर्ने कि कहिले सन्चो भन, कहिले छोराछोरी मात्रै गर्नै दिएनन्, दुनियाँ एउटी मात्रै आइमाई भएर पनि गरेर खाखान् के लोभले साथमा नहुँदा
गर्ने। तिमी नआउँदा त मैले पनि एक्लै गरेरै खाएको हो, 5 वर्षसम्म एक्लै दुःख गरेको।
गरेर खानु भएको रहेछ कि देवरको, त्यही भएर त जताततै ऋणै ऋण छ नि, भन्दिनँ भन, खालि भन्न पार्ने यसै ऋण हुन्छ त्यत्रो,
ऋणै ऋण छ, चाहिने नचाहिने कुरा ऋणै ऋण। मैले सबै खाएर ऋण भएको होला होइन,
खारै ऋण लगाएको, खाएर लाएर हिँडेछ
यता होइन होइन,
त्यही भएर यत्रो जग्गा जमिन जोडेको होला।
जोडेको।
यता सुन,
ओहो, अहिले फेरि यिनी आएर जग्गा जोडिन् रे। अब
चुप लाएर बस न। त्यत्रो कुरा गरेर सल्लाह दिँदाखेरि पनि फेरि कुरा त एउटै, 12 वर्ष कुकुरको पुच्छर ढुङ्गा राखे नि बाङ्गा बाङ्गै भने त बानी त एउटै भएन तिमीहरूको, मिल्नु सकेन।
अब के गर्ने त, त्यसले न्यु खोज्ने त नि।
सबै उनले मात्रै गरेछिन् रे, राम्रो गरेछिन् रे, जग्गा जोडिन् रे उनी आएर। कहाँको जग्गा जोडिछिन् उनी आएर?
त्यो तल त म आइकन खेत त म आइकन जोडेको त हो नि।
त्यही त नि,
जग्गा जोडे पनि, बारी जोडे पनि, घर बनाए पनि कसैले बोकेर पनि लाँदैन। बाबुबाजे पनि गए, छोरा नाति पनि जान्छ, हामी पनि जान्छौँ। जो सत्य हुन्छ, जो जीवित हुन्छ, जसले गर्न सक्छ त्यो गरेर पेट पाल्ने काम हो त्यो। यता पेट पाल्ने मान्छे कति आए कति गए, जग्गा कुरा नगर।
तपाईँ आफै भन्नु न, यो नआएसम्म 5 वर्ष म एक्लैले गरेको थिएँ कि थिइनँ?
गरे पनि हो, गरेर देखा पनि हो।
कसको लागि गरेको थियौ? मेरो लागि गरेको थियौ? पोकारो लाएर मलाई भान्सा खुवाएको थियौ? आफ्नोलाई कसले गर्दैन? जान माथि हुँदा किन पाप पिएर बस्छौ त? जतिखेर पनि बच्चा, जतिखेर पनि बच्चा भनेर
त्यहाँभन्दा ठुलो अलि ठुलो बोली आउँदैन तिमीलाई?
नाटक गर्ने
कुरा गर्न त तिमीलाई जति त कोहीलाई यो गाउँभरिको मान्छेलाई कोहीलाई नै आउँदैन होला होइन?
सकिन्न। तिमी जस्तो पापिएर आत्मा कुहिएर जतिखेर पनि छोरछोरी कहाँ कहाँ देखाउने, कहिले सन्चो भन। यिनी त आफै बाना गरेर आफ्नो ज्यान सुख काट्नलाई नि छोरोलाई सन्चो भन भन्छन् यिनी।
हो हो, त्यही हो, त्यही हो।
कम्ताको पापी नि छिन् यिनको
तिमी जस्तो आफू त्यस्तै सोच अरूलाई पनि।
यता सुन, गफ मात्रै जान्ने कि काम पनि गर्ने कि
ल जे जे भन्नु छ भन्नु,
सम्झाउने
ठुल्ठुलो कुरा गरेर जित्ने?
तपाईँहरूसँग कुरा गरेर नि म सक्दिनँ, यहाँ बच्चा
ठुलो गरेर मात्रै जित्छ?
घाँस काट्न पठाउने उनलाई आफूले नाति
रोइसक्यो आइगयो।
ल म हेर्छु नाति, म हेर्छु।
जा घाँस काट्न भन्नु न।
बुहारी
ए जान्छु, जान्छु, कहिले न नगएको हो त।
यता आऊ त।
ल दुध खुवाउने हो कि मुत खुवाउने हो, के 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 खुवाउने हो खुवाउनु, म गएँ।
ल ल यता सुन न,
त्यस्ता घाँस मैले पनि काटेको नकाटेको होइन, त्यस्ता काम गर्न म पनि सक्छु।
यता सुन न, यता सुन, मेरो कमसेकम त मेरो कुरा त सुन।
काम गर्न परेपछि पौलाइसक्यो, अब काम गर्न नपर्दा पो माता
दुध खुवाउने कि के खुवाउने भने होइन, बेला बेलामा त अब गर्नै पर्छ।
घाँस काट्न दिनभरि लाग्ने हो र?
ल
एक डोको घाँस लिएर आएर खुवाए हुन्न?
तिमी पनि जाऊ नि त, अनि मुखमा चलाएर हुन्छ।
म अहिले भर्खरै गएर आएको होइन, म घाँस काट्न जान्न।
ल सँगै जाऊ।
म चाहिँ बाह्रै मासे घाँसै मात्रै काट्ने हो, अहिले काटेर आएको होइन।
धेरै कुरा प्यार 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 धेरै जाने भएर नभन है बुहारी, तिमी दुःख पाउला।
हजुर बुढोले माइत गएर बस्यो मिल्दैन भने म त माइत गएर बस्छु, अनि
ए ल
उतै पैसा पठाउँछ नि, हाम्रो जोगिन्छ पनि।
यता सुन बुहारी, गर्छ भने राम्रोसँग गर, मिलेर बस। अब जे मिल्दैन भने ल ल अहिले म लागेँ।
एक तर्फी मिल्न सकिन्न। लाग्नु लाग्नु कहाँ लाग्ने हो? नाति हेर्छु भनेको होइन, कहाँ लाग्ने हो अब? मेन घर बिगार्ने त यिनी हुन् के,
नाति हेर्नु परेन, नाति हेर्नु लागि भनेर हिँडे।
अनि कहाँ लाग्ने त नाति? कसको
अब आफ्नो एउटा ड्युटी त गर्नु पऱ्यो नि सल्लाह अनुसारको।
छिमेकमा छ क्या नाति? नाति हेर्नु अनि किन गएँ भन्ने त फेरि कहाँ गएँ हो फेरि?
घरमै छ नि, घरमा जाने नि, नाति हेर्नु जाने, नाति हेरेर तिमीहरू चाहिँ जाऊ अब काम गर, मिलेर बस। मिल्यो भने ठुलो केही पनि छैन।
गएँ अनि क्या दिमाग फुस्केको कि के हो?
दिमाग खुसी भनेर नभन। ल म लागेँ आफ्नो नाति हेर्नु।
कहाँ हो त नि लाग्ने? भित्र जानेलाई लाग्ने लाग्ने
ल ठुल्ठुलो स्वर नगर है, मिलेर बस।
लागे लागे जतिखेर पनि कहाँ लाग्ने रहेछ त? कस्तो बोल्ने तरिका पनि कति भ्याउ नपाएको मर्ने बेलासम्म पनि लागे लागे लागे। भर्खरै घाँस लिएर आएको हो, म त जान्न।